जिन्दगीमा स्वास्थ्य, धन र सम्बन्ध अति महत्त्वपूर्ण छ। भौतिक कुराले हाम्रो जिन्दगी सजिलो हुन्छ, तर खुसी चाहिँ सम्बन्धबाट मात्र आउँछ। लाग्छ तपाईँलाई म भौतिक कुरा किनेर कमाएर म खुसी हुन्छु। भौतिक कुराले क्षणभरको खुसी दिन्छ र तपाईँको जिन्दगीलाई सजिलो पारिदिन्छ, तर रियल खुसी सम्बन्धबाट मात्र आउँछ। हामीलाई थाहा छ, यो भनाइ छ, बोल्नेको पिठो पनि बिक्री हुन्छ, नबोल्नेको चामल पनि बिक्री हुँदैन। र यो सत्य हो। हामीलाई धेरै स्थानहरूमा बोल्नु पनि पर्छ। बोलेर समस्या समाधान हुन्छ, तर कतिचोटि फेरि बोलेर समस्या उत्पादन पनि हुन्छ। कहिलेकाहीँ यो कुराले मलाई अचम्म पार्छ। हामीलाई लाग्छ हामीले समस्याको समाधान गर्यो बोलेर, तर त्यो कुरालाई निहाल्दाखेरि त्यो एउटा कदमको कारणले गर्दा, त्यो एउटा कुरा बोलेको कारणले गर्दा अझै तिनवटा चारवटा समस्या खडा भइरहेको हुन्छ। सो बोलेर समस्या समाधान हुन्छ, यो म मान्छु, तर सबै समस्या बोलेर चाहिँ समाधान हुँदैन। कतिवटा समस्या चाहिँ साइलेन्ट बसेर, मौन बसेर, शान्त बसेर पनि हुन्छ। आज म तपाईँलाई 10वटा जग्गामा शान्त बस्नु नै पर्छ भन्ने विषयमा म भन्नु गइरहेको छु। 1 number, be silent if you can't talk without yelling. तपाईँलाई चिच्याएर कराएर बोल्नु मन छ भने तपाईँ शान्त बस्नुहोस्। आक्रोशमा आएर रिसको झोकमा जब तपाईँले बोल्नुहुन्छ नि, धेरै समस्या आउन सक्छ। किनभने रिसाको मान्छेको मुख मात्र खुल्छ, कानहरू चाहिँ बन्द हुन्छ। त्यति बेला उसले के बोल्छ थाहा हुँदैन, पछि पछुतो गर्नु सक्छ। यसैले यदि तपाईँलाई कराउनु मन लागेको छ, चिच्याउनु मन लागेको छ भने त्यति बेला 10 मिनटसम्म, सिर्फ 10 मिनटसम्म तपाईँले वेट गर्नुभयो भने नि ती राम्रो मिठो सम्बन्धहरू तपाईँले जोगाउन सक्नुहुन्छ। धेरैचोटि हामी आक्रोश हुन्छौँ र हामीले कन्ट्रोल गर्न सक्दैनौँ र हामी चिच्याएर एकचोटि होइन धेरैचोटि बार बार यो बानीलाई दोहोऱ्याएको कारणले गर्दा कति राम्रो सम्बन्धहरू हाम्रो जीवनबाट तहस नहस भएको हुन्छ। एकचोटि पो माफ गर्छ, दुईचोटि माफ गर्छ, लु 10चोटि माफ गर्यो होला, 20चोटि माफ गरिदिन्छ होला, तर त्यो बानी जब हुन्छ नि कराएर चिच्याएर जहिले पनि बोल्ने, त्यसले धेरै कुरालाई हानि पुर्याउँछ। 2 number, be silent in the heat of anger. जब रिस एकदम तातो हुन्छ, जब रिसको त्यो लेभल माथि बढेको हुन्छ, शान्त बस्नुहोस्। जस्ट 5 मिनटदेखि 10 मिनट शान्त बस्नुहोस्, बाहिर जानुहोस्, घुम्नुहोस्, या जर्नलमा लेख्नुहोस्, रिस पोखाउनुहोस्, शब्दमा नपोखाउनुहोस्। त्यतिले पनि धेरै कुरा तपाईँले भेटाउनुहुन्छ। 3 number, be silent if your words can offend someone. तपाईँको शब्दले अरूको चित्तलाई दुखाउँछ, तपाईँको शब्दले अरूको मुटुलाई भचाउँछ भने शान्त रहनुहोस्। यसैले भनाइ छ नि, के बोल्नुभयो त्यो ठुलो कुरा होइन, कसरी बोल्नुभयो त्यो ठुलो कुरा हो। यसैले आफूलाई कम्युनिकेसनको विषयमा तालिम दिनु चाहिँ एउटा सिप हो। तपाईँले कहिले पनि आफ्नो समय बर्बाद गर्नु भएको छैन यदि तपाईँले बोल्ने कला सिक्दै हुनुहुन्छ भने। 4 number, be silent if your words can destroy a friendship. मित्रता हामी सानोदेखि गाँस्छौँ, तर तपाईँको शब्दले त्यो साथीसँगको सम्बन्ध बिग्रिन्छ र फेरि जोडिने छैन भने तपाईँलाई महसुस हुन्छ भने नबोल्नुहोस्। त्यसको मतलब इमान्दारी हुनु भनेको मतलब आक्रोशमा आएर जे पाए त्यो बोल्नु भनेको होइन। समय छ, राम्रो कुरा पनि गलत समयमा गर्नुहुन्छ भने त्यसले गलत परिणाम ल्याउँछ। सो असल कुरा असल समयको प्रतीक्षा हामी गर्नुपर्छ यदि सम्बन्धलाई बचाउनु छ भने। नेक्स्ट कुरा, be silent if your silent can save relationship. जिन्दगीमा स्वास्थ्य, धन र सम्बन्ध अति महत्त्वपूर्ण छ। भौतिक कुराले हाम्रो जिन्दगी सजिलो हुन्छ, तर खुसी चाहिँ सम्बन्धबाट मात्र आउँछ। यदि तपाईँको सम्बन्ध आफ्नो आमासँग राम्रो छैन, बुवासँग राम्रो छैन, पत्नीसँग, दाजुभाइसँग, साथीहरूसँग सम्बन्ध राम्रो छैन भने तपाईँको जिन्दगीमा कहिले पनि खुसी हुँदैन। किनभने लाग्छ तपाईँलाई म भौतिक कुरा किनेर कमाएर म खुसी हुन्छु। भौतिक कुराले क्षणभरको खुसी दिन्छ र तपाईँको जिन्दगीलाई सजिलो पारिदिन्छ। अभियसली म मान्छु, तर रियल खुसी सम्बन्धबाट मात्र आउँछ। यसैले तपाईँको मुखको बोलीले सम्बन्ध बिग्रिन्छ भने तपाईँलाई थाहा छ भने बरु मुखलाई शान्त राख्नुहोस्। हतारमा काम बिगारेर फुर्सदमा पछुतो गर्यो भने गाह्रो हुन्छ। कपिल शर्मा, जसको सो हामी इन्डियन टेलिभिजनमा भेटाउँछौँ, एकचोटि मैले सुनेको थिएँ उसको टिम मेम्बरलाई उसले मातेर रिसाएर एकदम नराम्रो कुरा भनिदिएको। अस्ट्रेलियाको मिटिङबाट या सोबाट फर्किँदाखेरि त्यस पश्चात ठुलो कन्ट्रोभर्सी भएको थियो। दुईजनाको बिचमा हो मातेर उसले भन्यो, उसले माफ माग्यो, तर पनि त्यो सम्बन्धको कारणले गर्दाखेरि धेरै घाटा भयो, दुईजनालाई घाटा भयो। सो सम्बन्ध असल व्यक्तिसँग एकदम इम्पोर्टेन्ट हो। गलत सम्बन्ध गलत व्यक्तिहरूसँग त्यति महत्त्वपूर्ण छैन, हामीले काट्दा भयो, तर सही सम्बन्धलाई हामीले जोगाउनुपर्छ। Be silent if you don't know full story. धेरैचोटि हामीले अफवाह फैलाइदिन्छौँ, हामीलाई आधा मात्र कथा थाहा हुन्छ, पुरै कथा थाहा हुँदैन। यदि तपाईँ आधा कुरा मात्र लिएर के के बोल्नुहुन्छ भने तपाईँको जीवनमा राम्रो हुँदैन। यसैले सेन्सेबल बुद्धिमान लिडरले दुईतर्फको कुरा सुन्छ तब मात्र बोल्छ। धेरैचोटि मलाई काउन्सिलिङ गर्दाखेरि महसुस हुन्छ, पत्नीले आफ्नो पतिलाई दोसाइरहेको हुन्छ, अनि पत्नीको कुरा सुनेर जब म पतिको कुरा सुन्छु नि, लास्टमा त गल्ती म पतिमा होइन पत्नीमै देखिरहेको हुन्छु। कतिचोटि पतिले कम्प्लेन गरिरहेको हुन्छ, मेरो पत्नी यस्तो यस्तो, तर पतिको कुरा नसुनेर फेरि उसको कुरा सुन्छु, तर फेरि म पत्नीको कुरा सुन्दाखेरि अरे गलत पति आफै म देखिरहेको हुन्छु। त्यही कारण दुईतर्फको कुरा सुन्नु खाँचो हुन्छ। फुल स्टोरी जान्नुहोस्, यत्तिकै बोल्नु हुँदैन। यदि तपाईँलाई फुल स्टोरी थाहा छैन भने शान्त रहनुहोस्। 7 number, be silent if speaking will only serve to boost your ego and seek validation. अरूले तपाईँ भनेको राम्रो, आफूले म पाएँ भनेको राम्रो हुँदैन। यदि तपाईँ एउटा लिडर, नेता बन्नु चाहनुहुन्छ, तपाईँको बोलीमा वजन हाल्नु चाहनुहुन्छ र तपाईँको शब्दले समाज र परिवारलाई परिवर्तन गर्नु चाहनुहुन्छ भने आफ्नो प्रशंसाको कुरा आउँदाखेरि नगर्नुहोस्। आफ्नो अहङ्कारलाई बढाउन, आफ्नो घमण्डलाई जागरण दिन नबोल्नुहोस्। चाहिँदो मात्र बोल्नुपर्छ। हामी बढी जब बोल्छौँ मानिसलाई थाहा भइहाल्छ यो व्यक्ति घमण्डी रहेछ, यो व्यक्तिमा नम्रता छैन, अनि उनीहरूले तपाईँलाई डिसरेस्पेक्ट गर्नु थाल्छ। मुखले नबोले तापनि सोचमा र हृदयमा तपाईँप्रति उनीहरूको डिसरेस्पेक्ट बढ्न थाल्छ। अनि बचाउनुहोस् आफूलाई शान्त बसेर। 8 number, be silent if your words can betray someone's trust. यो सम्बन्धमा भरोसा कति महत्त्वपूर्ण छ। भरोसा गर्ने व्यक्ति पाउनु सजिलो छैन। धोका दिने व्यक्ति, भएको नभएको कुरा गर्ने व्यक्ति, बाटोमा छोडिदिने व्यक्ति या चरित्र नभएको व्यक्तिहरू पाउन सजिलो छ। तर भरोसा गर्ने व्यक्ति, इमान्दार व्यक्ति, वफादारको आत्मा बोक्ने व्यक्ति पाउन सजिलो छैन। तर धेरैचोटि हामी अचाहिँदो बोलेर असल व्यक्तिहरूको पनि मन टुटाइदिन्छौँ र भरोसा हामी तोडिदिन्छौँ। यदि तपाईँको बोलीले कसैको भरोसालाई तहस नहस गर्दैछ भने, बिगार्दैछ भने, त्यो भरोसालाई जलाउँदैछ भने आफ्नो शब्दलाई शान्त राख्नुहोस्। 9 number, be silent when you lack knowledge about the topic. विभिन्न कन्टेन्टहरू छ, कसरी असल छोरी मान्छे बन्ने, छोरा कसरी बन्ने, इन्जिनियर कसरी बन्ने, डक्टर कसरी बन्ने, ब्लगर कसरी बन्ने। जुन कुरामा तपाईँलाई ज्ञानै छैन त्यो कुरामा एकदम मलाई सबै कुरा थाहा छ भनेर जे पाए त्यो नबोल्नुहोस्। तपाईँलाई उनीहरूले रेस्पेक्ट गर्दैन। त्यही कारणले गर्दा गुगलबाट, च्याट जिपिटीबाट, एआईबाट र अरू स्रोतबाट तपाईँले भेरिफाई गर्नु पर्यो, साइन्टिफिकली प्रुभेन हो कि होइन त मात्र बोल्नुहोस्। धेरैचोटि हामीलाई लाग्छ हामीले बढी बोल्यो भने मान्छेले हामीलाई प्रशंसा गर्छ, पत्याउँछ। पत्याउने कुरा बोल्नुभयो भने मात्रै, गहक लाग्दो कुरा बोल्नुभयो भने मात्र र समस्यालाई समाधान गर्ने कुरा बोल्नुभयो भने मात्रै उनीहरूले तपाईँलाई रेस्पेक्ट गर्छ, पत्याउँछ। तर बोल्नु पर्यो भनेर तपाईँले जे पाए त्यो बोल्यो भने तपाईँको भएको इज्जत पनि तपाईँले माटोमा मिलाउँदै हुनुहुन्छ। यही कारणले गर्दा कुनै विषयमा तपाईँलाई केही थाहा छैन भने नम्रतापूर्वक भन्नुहोस्, माफ गर्नुहोला, मलाई यो विषयमा थाहा छैन, म अध्ययन गर्नेछु, I'll study, म रिसर्च गर्नेछु भन्नुहोस्, I'll get back to you, म पछि आउँछु यो कुरामा भन्नुहोस्, अहिलेलाई मलाई माफ गर्नु भन्नु। यो नम्रताले नि तपाईँलाई रेस्पेक्ट अझै बढाइदिन्छ। अनि 10 number, be silent when someone is sharing the personal struggle. यहाँ एउटा ठुलो कुरा हामीले बुझ्नुपर्छ। धेरैचोटि हाम्रो भरोसा टुटेको कारण चाहिँ हामी उनीहरूलाई आफ्नो गुप्तको कुरा भन्छौँ र हाम्रो भित्रको दुखाइ, हाम्रो भित्रको पीडा, हाम्रो भित्रको त्यो सङ्घर्ष जुनै व्यक्तिलाई पनि सेयर गर्नु चाहँदैन हामी। बल्ल बल्ल हामीले भरोसा गरेको व्यक्तिलाई सेयर जब गर्छौँ, त्यो पनि उनीहरूले लिक गरेर अरूलाई जब भनिदिन्छ नि, हामीलाई गाह्रो हुन्छ मान्छेप्रति भरोसा गर्नुको लागि। यसैले कतिले आफ्नो जिन्दगीको सङ्घर्षको विषयमा भन्छ, पीडाको विषयमा, दुखाइको विषयमा, दर्दको विषयमा भन्छ, आदर गर्नुहोस्। अनि जब उहाँले भन्नुहुन्छ तपाईँलाई यो गुप्तमा राखिदिनु होला, गोप्य राख्नु होला, कसैलाई नभन्नुहोस्, नभन्नुहोस्, एकदम साइलेन्ट रहनुहोस्। अनि यो कुरा गर्यो भने तपाईँको जिन्दगीलाई धेरै माथि तपाईँ आफैले नै पुगेको भेटाउनुहुन्छ। Thank you so much. यदि तपाईँ हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने इमेलद्वारा गर्न सक्नुहुन्छ। स्क्रिनमा देखेको इमेलमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। Thank you so much.